श्री हरि जय श्रीमन नारायण। आज कुरो गर्दैछु अत्यन्तै शक्तिशाली चन्द्रग्रहण लाग्दैछन् 2082 सालको भदौ महिनाको 22 गते। यो भदौ महिनाको 22 गते लाग्ने चन्द्रग्रहण अत्यन्तै शक्तिशाली चन्द्रग्रहण, जो चन्द्रग्रहण खग्रास चन्द्रग्रहण रहेको छ। यो चन्द्रग्रहणमा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ भने एउटा राशिलाई अत्यन्तै ठुलो सङ्कटको योग रहन्छ। हजुर कुन कुन राशि हुनेहरूलाई कस्तो रहन्छ अनि चन्द्रग्रहणमा के गर्न हुन्छ के गर्न हुँदैन, यो भदौ महिनाको 22 गते लाग्दै गरेको चन्द्रग्रहणले कस्तो फल दिँदैछ भन्ने विषयमा मैले आज चिन्तन चर्चा गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहे। अब यो चन्द्रग्रहण 2082 साल भदौ 22 गते आइतबारका दिन लाग्दैछ। भाद्र शुक्ल पूर्णिमाका तिथिका दिन लाग्ने यो चन्द्रग्रहण अत्यन्तै शक्तिशाली चन्द्रग्रहण रहेको छ। धेरै वर्ष यताकै शक्तिशाली चन्द्रग्रहण 2082 सालको पहिलो ग्रहण हो। यो पहिलो ग्रहण लाग्दै गर्दाखेरि तपाई चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ, कार्य क्षेत्रमा सहजता र सफलता प्राप्ति हुँदैछ भने सोचेका कामहरू बनेर जाने, उन्नति प्रगति हुने, व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। यस्तै गरी तपाईको लागि वैदेशिक क्षेत्रमा रहनेहरूको लागि वैदेशिक क्षेत्रको काम सफल हुँदैछ भनेदेखि स्वदेशमै रहेर कुनै पनि काम गर्न चाहनेहरूको लागि पनि यो चन्द्रग्रहणले अत्यन्तै राम्रो फाइदा लिएर आएको छ, अत्यन्तै राम्रो बनाउँदैछ 2082 सालको यो भदौ 22 गते लाग्ने चन्द्रग्रहण। तदनुसार 7 र 8 सेप्टेम्बर 2025 तारिकका दिन लाग्दैछ। 2025 सेप्टेम्बर 7 र 8 तारिकका दिन लाग्ने यो चन्द्रग्रहण शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा लाग्दैछ। शतभिषा नक्षत्र पूर्व भाद्रपदा नक्षत्र भएको व्यक्तिहरूले विशेष सावधानी रहनु पर्दछ यो ग्रहणमा। यस्तै गरी तपाईलाई यो ग्रहणमा 2082 सालको भदौ 22 गते आइतबारका दिन दिउँसोको 1 बजेर 11 मिनटदेखि तपाईलाई सुतक प्रारम्भ हुनेछ। सुतक काल भनेको कति बेला छ त भन्नुहुन्छ भने 2082 सालको भदौ 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनटदेखि सुतक काल आरम्भ हुन्छ। त्यहाँबाट बाल वृद्ध रोगीहरूको लागि भोजन आदि सबै निषेध गरिएको छ। के के निषेध गरिन्छ त भन्दाखेरि निन्द्रायाम जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयाद पुरुषे कृमियो निश्च मैथुने ग्राम शोकर। मैथुनी आदि क्रिया गर्न हुँदैन, भोजन आदि क्रिया पनि गर्न हुँदैन भनेर भनिएको छ। ग्रहणकै समयमा पनि हजुरले यो निन्द्रा, मैथुनी अनि साथसाथमा दिशा पिसाबहरू त्याग गर्नु भएन, कसैलाई मार्न भएन, कसैलाई बन्धक बनाउनु भएन, कसैलाई दुःख दिन भएन भनेर बताइन्छ यो समयमा। यसैले यो ग्रहणको समयमा तपाईहरूले यी चिजहरूलाई बार्नु पर्दछ भनेको छ। यस्तै यो ग्रहण चाहिँ कति बेला लाग्छ त भन्नुहुन्छ भनेदेखि यो ग्रहणको स्पर्श रातिको 10 बजेर 11 मिनटदेखि सुरु हुन्छ। रातिको 10 बजेर 11 मिनट सुरु भएको यो ग्रहणको मध्य समय रहेको छ 11 बजेर 56 मिनट जाँदासम्म यो ग्रहणको मध्य रहन्छ। यस्तै गरी यो ग्रहणको मोक्ष भनेको समाप्ति कहिले हुन्छ त भन्दा 1 बजेर 41 मिनट मध्यरातको, भोलिपल्ट रातको 1 बजेर 41 मिनटमा रहन्छ। जम्मा यो ग्रहण 3 घण्टा 30 मिनटको लाग्नेछ। यो 3 घण्टा 30 मिनटसम्म लाग्नेवाला यो चन्द्रग्रहण अत्यन्तै शक्तिशाली, भयङ्कर शक्तिशाली चन्द्रग्रहण हो। यो चन्द्रग्रहणले चार राशि हुनेहरूलाई राम्रो गराउँछ र विशेष गरी कुम्भ राशि भएका व्यक्तिहरूलाई अति कष्टको योग रहन्छ, किनकि यो चन्द्रमा कुम्भ राशिमा भएका बखतमा लाग्ने यो चन्द्रग्रहण अत्यन्तै कष्टकारक रहन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले धेरै सावधान रहनु पर्दछ भनेर भनिएको छ। शतभिषा र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूले पनि उति नै मात्रामा सावधानी अपनाउनु पर्दछ। शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्र भएका व्यक्तिहरूलाई अत्यन्तै कष्टको योग रहन्छ अनि कुम्भ राशि भएका व्यक्तिहरूले सावधानी अपनाउनु होला भनेर भनिएको छ। अब कुरो गरौँ नराम्रो कष्टकर राशिको बारेमा त मैले बताएँ। अब चार राशिहरू जो राम्रा राशिहरू छन् अनि अरू राशिलाई कस्तो रहन्छ त, कुन राशिले हेर्न हुन्छ कुन राशिले हेर्न हुँदैन भन्ने विषयमा पनि मैले हजुरहरूका सामनेमा चिन्तन चर्चा गर्नेछु। सर्वप्रथम त यो 2082 सालको भदौ 22 गते आइतबारका दिन लाग्ने जो चन्द्रग्रहण छ, यो चन्द्रग्रहणमा मेष राशि उनीहरूलाई लाभ भन्ने फल मिल्दैछ। लाभै लाभ, चौतर्फी लाभ, जुनसुकै क्षेत्रबाट पनि लाभ भन्ने फल मिल्छ।
वृष राशिलाई सुखम भन्ने फल मिल्दैछ, सुखको योग हुँदैछ। मेषलाई पनि राम्रो छ, वृषलाई पनि अत्यन्त राम्रो छ, किनकि लाभ र सुखम भन्ने फल मिल्दैछ। अनि मिथुन राशिलाई माननाश भन्ने फल मिल्दैछ। माननाश भनेको तपाईको मान सम्मानमा आघात पुग्न सक्छ अथवा मान नाश हुन सक्ने सम्भावना रह्यो। यसैले मिथुन राशि उनीहरूको लागि अलि राम्रो छैन। कर्कट राशिलाई कष्टम भन्ने फल मिल्दैछ। जुनसुकै क्षेत्रबाट पनि कष्ट हुन सक्ने सम्भावना उत्तिकै मात्रामा रह्यो। कर्कट राशि उनीहरूको लागि कष्टको योग रहन सक्छ। यस्तै गरी सिंह राशि उनीहरूको लागि स्त्री पीडा भन्ने फल प्राप्त रहन्छ। स्त्री पीडा, स्त्री जातिबाट पीडा हुन सक्छ, चाहे तपाईँ स्त्री हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, उहाँहरूको लागि स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ तपाईँ सिंह राशि उनीहरूको लागि। यस्तै गरी सिंह पछाडि कन्या राशिको कुरो गरौँ। कन्या राशि उनीहरूको लागि राम्रो फल मिल्दैछ, सौख्यम भन्ने फल मिल्दैछ, सुख सुविधाका वस्तुहरू प्राप्त हुँदैछन् तपाईँलाई। यस्तै कन्या राशि उनीहरूको लागि सौख्यम, जुनसुकै क्षेत्रबाट व्यापार व्यवसाय होस् अथवा वैदेशिक क्षेत्र अथवा चाहिँ घर परिवारबाट तपाईँलाई सौख्यम भन्ने फल मिल्दैछ। तुला राशि उनीहरूको लागि राम्रो फल मिल्दै छैन, किनकि तुला राशि उनीहरूलाई चिन्ता भन्ने फल मिल्दैछ। चिन्ता हुन सक्छ, कुनै पनि क्षेत्रबाट तपाईँलाई चिन्ता, व्यापार व्यवसायमा चिन्ता, वैदेशिक क्षेत्रमा चिन्ता अथवा कार्य क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि चिन्ता भन्ने हुन सक्छ। तुला पछाडि कुरो गरौँ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि व्यथा भन्ने फल प्राप्त हुँदैछ। वृश्चिक राशि उनीहरूको लागि व्यथा भन्ने फललाई प्राप्त गर्दै हुनुहुन्छ। यो वृश्चिक राशिलाई पनि राम्रो छैन, किनकि व्यथा भन्ने फल प्राप्त हुँदैछ। धनु राशिको लागि स्त्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। स्त्री प्राप्ति भनेको स्त्री सम्पत्ति र ऐश्वर्य अचल सम्पत्तिको प्राप्ति हुनेछ। गाडी घोडाहरू प्राप्ति हुने अथवा चाहिँ अचल सम्पत्ति प्राप्ति हुने योग रहन्छ तपाईँ वृश्चिक धनु राशि उनीहरूको लागि। मकर राशिलाई क्षति भन्ने फल मिल्दैछ, किनकि मकर राशि उनीहरूको लागि क्षति भन्ने फल प्राप्त गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो फल छैन। मकर पछाडि कुम्भको कुरो गरौँ। कुम्भ राशिलाई घात भन्ने फल छ, किनकि कुम्भ राशिको त त्यसै पनि मैले अघि भनिहालेँ अलि अति कष्ट भन्ने राशिमा कुम्भ राशि र शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्र पर्दछन्। यसैले कुम्भ राशि उनीहरूलाई पनि यो चन्द्रग्रहणले राम्रो फल दिँदैन। अनि कुम्भ पछाडि कुरो गरौँ मीन राशिको। मीन राशिलाई व्यथा भन्ने फल मिल्दैछ। यसैले व्यय भन्ने फल मिल्ने भएकाले तपाईँको धन सम्पत्तिको खर्च हुन सक्छ। मीन राशि उनीहरूले पनि अत्यन्तै सावधानी रहनु पर्दछ। अनि यो कुरो मैले गरेँ चार राशि उनीहरू जस्तै मेष राशि, वृष राशि, यस्तै गरी तपाईँको कन्या राशि, कन्या राशि र तपाईँ धनु राशि, यी चार राशि उनीहरूलाई राम्रो रहन्छ, अरूलाई मध्यम रहेको छ। अनि कुम्भ राशि उनीहरूको लागि केही सङ्कटको योग रहन्छ। तपाईँलाई यो ग्रहणले 2082 सालको भदौ 22 गते आइतबारका दिन लाग्ने ग्रहणले यी चार राशि उनीहरूको लागि अत्यन्त राम्रो फल लिएर आएको छ। हजुरले ग्रहणका अवस्थामा भगवत नाम सङ्कीर्तन गर्ने, गुरुबाट प्राप्त भएको, गुरु दीक्षाबाट प्राप्त भएको मन्त्रलाई जप, अनुष्ठान, ध्यान अनि गर्नुभयो भने यसको सिद्धि प्राप्त हुन्छ भनेर भनिएको छ। यति काम गर्दै गर्दै यो ग्रहणलाई व्यतीत गराउनुहोस्। हजुरहरू सबैको समय अत्यन्त शुभ रहोस्। यो चन्द्रग्रहणले सबैजनाको कल्याण गरोस् भन्दै भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि हजुरहरूले दबाइदिनु होला भन्न चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।